ठप्प छ, लकडाउनमा छ। आज दोस्रो दिन जताततै सुनसान छ। सरकारले साँच्चीकै अब आगामी दिनमा कस्तो किसिमको कदम चाल्ला भन्ने बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने बजारमा अभाव पनि देख्न थालेको छ। तेलको अभाव छ, इन्धनको अभाव छ, ग्यासको अभाव छ, खाद्यान्नको अभाव छ। जनताले साँच्चीकै पसल खोल्न पाएका छैनन्। तर पनि अब कसरी सरकारले व्यवस्थापन गर्दैछ त, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा मोतिलाल दुगड राज्यमन्त्री, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ठ्याक्कै यतिखेर तपाईँतिर जनताको ध्यान छ, अनुगमन गर्नु भएको छ, बजारमा अभावहरू देख्न थाले मान्छे हो छैन, चामलहरू खाद्यान्न छैन
कहाँ छैन?
धेरै ठाउँमा। मलाई जनताले भन्न थालिसके, ऋषि धमलाजी तपाईँले मोतिलाल दुगडलाई गएर सोधिदिनुहोस् किन खाद्यान्न अभाव भयो, ठ्याक्कै भन्नुहोस्।
कुनै चिजको पनि अभाव छैन, सबै चिज हामीसँग पुरा छ। हाम्रा गोडाउनहरू टन्न भरेका छन्, हामीसँग खाद्यान्न पुरा छ। हामीसँग जति हाम्रो खाद्य संस्थानका गोडाउनहरूको क्यापेसिटी छ पुरा छ। व्यापारीहरूसँग भएको हामीले फिडब्याक लिइसकेका छौँ, उनीहरूसँग पुरा छ, कहीँ पनि कमी छैन। सोल्ट ट्रेडिङसँग नुन पुरा छ, सोल्ट ट्रेडिङसँग चिनी छ, चिनी मिलहरूसँग पनि चिनी पर्याप्त मात्रामा छ, तेलहरू हामीसँग पुरा छ।
मट्टीतेल छ, जनताले चाहेको बेला पाउँछन्,
मट्टी तेल, पेट्रोल, डिजल, ग्यास
समस्या छैन मट्टीतेलमा, डिजलमा, पेट्रोलमा।
कुनै पनि समस्या छैन। जसले भन्छ अभाव देखेको छ उसले अब व्यवस्थापनमा कहीँ कहीँ कमी भएको हुनाले चाहिँ उसले चाहिँ त्यो सामान नपाएर होला। यो भर्खर हिजोदेखि चाहिँ यो लकडाउन भएको, एउटा ठुलो रूपमा लकडाउन भएको। सरकार पनि एकदम पुरा संलग्नताको साथ यसमा चाहिँ व्यवस्थापनमा लागिराखेको छ। सरकारले अहिले चारैतिर व्यवस्था गर्न लागिरहेछ। अब के छ भने लकडाउनमा अहिले कर्फ्यू जस्तो अवस्था भएको हुनाले पसल खुल्न नसकेर पसलहरूलाई पनि खोल्ने एउटा हामी एउटा निश्चित अवधि हामी दिँदैछौँ, एउटा निश्चित समय दिँदैछौँ।
कति समय चाहिँ पसल खोल्ने त अब ठ्याक्कै भन्नुहोस्, बिहान कति बजेदेखि बेलुका कति बजेदेखि पसल त खोल्नु पर्यो, जनताले त किनमेल गर्न पाउनु पर्यो नि।
अहिले हामीले के गर्छौँ भने टोल टोलमा चाहिँ हामी बिहान 4 बजेदेखि 7 बजेसम्म, बिहान 7 बजेसम्म मात्रै दिने हो। किनभने बढी टाइम दियौँ भने यो लकडाउनको केही महत्त्व रहँदैन। एउटा कुरा तपाईँ के विश्वास मान्नुहोस् भने अहिले जनताले आज एक हप्ता अगाडि नै यो एउटा सूचना पाइसकेको थियो, इन्डिकेसन आइसकेको थियो कि लकडाउन या कर्फ्यू हुनेवाला छ। सबको घरमा पुरा सञ्चित छ। अहिले एउटा पेरिसेबल आइटम जुन डेली बिग्रिने दुध, सागसब्जीहरू बाहेक सबैजनासँग हरेक खाद्य व्यवस्था पुरा छ। ग्यास सिलिन्डरहरू पनि पर्याप्त मात्रामा छ। दुईटा ग्यास सिलिन्डर राख्नेले अहिले 5 देखि 10 सम्म सिलिन्डर राखेको हामीसँग फिडब्याक छ, त्यस्तो हामीसँग त्यो सब आइसकेको छ रेकर्ड।
होइन, तपाईँले भन्नुभयो जनताहरूसँग सबै कुरा छ, सामग्रीहरू छ, खाद्यान्नहरू छ भनेर भनिरहँदाखेरि तपाईँले लकडाउन गर्ने भनेर त पहिला भन्नुभएको थिएन नि त। यो त अपरझर तपाईँले आकस्मिक गर्नुभएको निर्णय हो नि मान्छे हो। जनताले कसरी सञ्चित गरे?
जनतालाई थाहा थियो खाद्य वस्तुको अभाव हुन सक्छ, अवस्था यस्तो छ भनेर सबलाई थाहा थियो र लकडाउन हुन्छ भन्ने पनि यो कुरा करिब करिब सबैलाई थाहा थियो। हेर्नुहोस्, यो सुरु भइसकेको थियो। यो सबैजनासँग खाद्य व्यवस्थाको व्यवस्था छ, तर पनि सरकारले आफ्नो जिम्मेदारी पुरा गरिराखेको छ। सरकारले हरेक पसलहरूको अनुगमन गरिराखेको छ। कसैले पनि कालोबजारी नगरोस्, सामान हुँदा हुँदै सामान छैन भनेर लुकाउन पनि नराखोस् भनेर त्यो व्यवस्था पनि छ। उद्योगहरूलाई पनि हामीले बन्द गर्न दिएका छैनौँ। खाद्य पदार्थहरू र खाने सामग्रीहरू उत्पादन गर्ने उद्योगहरू पनि अहिले पुरा पूर्ण रूपमा चाहिँ सञ्चालन भइराखेको छ। तिनीहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। ट्रान्सपोर्टेसन पनि, खाद्य वस्तुहरू ढुवानी गर्ने ट्रान्सपोर्टेसन लोजिस्टिकलाई पनि हामीले रोकेका छैन। औषधि उद्योगहरू पनि एकदम फुल फ्लेजमा चलिराखेको छ र भारत र अन्य मुलुकबाट आउने औषधि र अन्य वस्तुहरूको पनि हामीले पुरा व्यवस्था गरेका छौँ।
सबै कुरा भइरहेछ भन्छु, लकडाउनमा कसरी भइरहेछ जनता जान्न चाहन्छन्। आज बताउनुहोस्, तपाईँले भन्नुभयो कुनै समस्या छैन भनेर भनिरहनु भएको छ, तर पनि जनता विश्वास गर्दैनन्, जनता समस्यामा छन्।
सुन्नुहोस् नि, जनताले
बजारमा जाँदाखेरि, पसलमा जाँदाखेरि महँगी भत्तै बढेको छ, कालोबजारीहरू सलबलाइरहेका छन् भन्छु। मोतिलाल दुगड,
त्यो सूचना तपाईँहरूले दिनु पर्यो, जनताले सूचना दिनु पर्यो, तपाईँ मिडियाले पनि सूचना दिनु पर्यो कि फलानु पसलवालाले यो कालोबजारी गरेको छ या पेट्रोल पम्पवालाले कालोबजारी गरेको छ। हामीले कारवाही पनि गरेका छौँ। अहिलेसम्म 15 देखि 20 जनामाथि हामीले ठुलो जरिवाना ठोकिदिएका छौँ। हामी पेट्रोल पम्पदेखि लिएर तपाईँको यो खुद्रा व्यापारीदेखि लिएर थोक व्यापारीहरूलाई पनि हामीले ठुलो जरिवाना गरिसकेका छौँ। हामी जेलमा हाल्नेसम्म पनि हामीसँग प्रावधान छ।
होइन, प्रावधान छ तर कारवाही भएको छैन।
ऐनले कानुनले हामीलाई दिएको छ।
कोही पनि उद्योगपति व्यापारीहरू कालोबजारी गर्नेहरू जेल गएका छैनन्। मोतिलाल दुगडजी, को गए जेल मलाई बताउनुहोस्, 1 2 3।
होइन, तपाईँ के जेलमा गएको हेर्न मात्रै चाहनुहुन्छ कि यो व्यवस्था
अनि तपाईँले भन्नुभयो नि त हामीले जेलमा पनि हाल्न सक्छौँ, कडा कारवाही गर्न सक्छौँ भन्नु प्रावधान छ।
प्रावधान छ। जेलमा हालेर नै सरकार सफल हुन्छ भन्ने होइन, हामीसँग त्यो प्रावधान छ। त्यो हामी व्यापारीहरूलाई सचेत गरिदिएका छौँ, उद्योगीहरूलाई हामीले एकदम वार्न गरिदिएका छौँ। कसैले पनि यदि जनतालाई दुख हुने काम एउटा काम पनि गर्यो भने हामी कडाभन्दा कडा कारवाही गर्नेछौँ। र जहाँसम्म तपाईँले भन्नुहुन्छ सोर्टेज छ भने हामी ढुक्क छौँ एकदम। सरकारसँग कुनै पनि वस्तुको अहिलेसम्म अभाव छैन, हामीसँग पूर्ण रूपमा हामी फुलफिल छौँ।
होइन, सरकारसँग छ तर जनतासँग छैन नि त। जनताले त खानु पर्यो नि मन्जु, घरमा बसिसकेपछि त बाहिर निस्किन पाउँदैन।
अहिले जब पसलहरू खुल्न सकिरहेको छैन, ठुल्ठुला जुन डिपार्टमेन्टल स्टोरहरू छन् तिनीहरू खुल्न सकेका छैन भने जनताले पाउन एक दुई दिन अलिक कठिनाइ हुन्छ। अब हामी के व्यवस्थापन गर्दैछौँ भने टोल टोलमा चाहिँ हामीहरूले प्रहरी, पुलिस, आर्मी समेत लगाएर हामी टोल टोलमा पसलहरूलाई हामी केही घन्टाको लागि खुलाउँछौँ। हाम्रो एउटा मुख्य उद्देश्य के छ भने अहिले हामी कसैको कन्ट्याक्टमा नआउँ, सम्पर्कमा नआउँ, जहाँसम्म हुन सक्छ हामी घरमा बसौँ, हामी घरबाट बाहिर ननिस्कौँ, किनभने स्वास्थ्यभन्दा ठुलो अरू केही पनि होइन। यदि हाम्रो देशमा यदि यो सङ्क्रमण फैलियो, ठुलो रूपमा फैलियो भने यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो छ। हामी धेरै ब्याकवर्ड छौँ, हामीसँग इन्फ्रास्ट्रक्चर पुरा छैन, हामीसँग सुविधा साधन सम्पन्नता पुरा छैन, त्यो भएर हामी धेरै गाह्रोमा पर्न सक्छौँ। यस्तो अवस्थामा चाहिँ हामी जनतालाई एउटा अपिल के गर्न सक्छौँ भने सबैले आफ्नो जिम्मेदारी बुझौँ, घरमा जे छ हामी चाहिँ त्यसैबाट काम चलाउँ, हामी बजारमा धेरै ननिस्कौँ। तर हुँदै नभएको यदि कोही परिवार छ, कोही छ भने
होइन, मान्छेलाई पर्यो, आवश्यकता पर्यो भने त बजारमा पनि त जानु पर्यो नि त किनमेल गर्नको लागि। त्यसको लागि तपाईँहरूले भन्नुभयो हामी व्यवस्थापन गर्छौँ। कहिलेबाट पसल खुल्छ त ठ्याक्कै भन्नुहोस् न त, टोल टोलमा
पसलहरू खुल्न सुरु भइसक्यो। अहिलेसम्म हामीले बिहान 4 बजेदेखि 7 बजेसम्म हामी पसल खोल्ने आह्वान गरेका छौँ। त्यसपछि एक दुई दिनपछि हामी बेलुका पनि खोल्न हामी एउटा बेलुका पनि 3 देखि 4 घन्टा खोल्ने हामी समय दिन्छौँ।
बेलुका कति घन्टा खुल्छ अब?
अहिले त्यो फाइनल गरेका छैन, त्यो पनि समय दिन्छौँ, छलफल गर्दैछु।
त्यसमा तपाईँहरू छलफल हुनुहुन्छ यतिखेर।
र अनलाइन जति पनि यहाँ सप्लाई गर्नेहरू केही अनलाइन ट्रेडरहरू पनि छन्, उनीहरूले चाहिँ अनलाइन चाहिँ घर घरमै पठाइदिन्छ। अहिले भर्खर हामीले त्यो मिटिङ सकिएका छौँ। हामी त्यो अनलाइनका 10-20 वटा व्यवसायीहरूलाई हामीले बोलाएका थियौँ। इभन भाट भटेनीका प्रोपाइटर मिन बहादुरजी पनि अहिले हामीसँग मिटिङमै हुनुहुन्थ्यो। उहाँले पनि हामी घर घरमा डेलिभरी दिने व्यवस्था गर्छौँ, तपाईँहरूले हामीलाई पासको व्यवस्था गराइदिनुहोस्। जुन हाम्रो भेन्डर र हाम्रो जो केटाहरू सप्लायरहरू घर घरमा पुर्याउने जुन एउटा पुर्याउने जुन काम गर्ने हुन्छन् तिनीहरूलाई पासको व्यवस्था पनि सरकारले अहिले गराइदिइराखेको छ।
त्यसो भए अब तपाईँहरू घर घरमा डेलिभरी गर्ने तयारीमा लाग्नु भएको छ।
त्यो पनि गर्छ।
सरकारले गृह कार्य सुरु गरे। जस्तो चिनमा तपाईँलाई थाहा छ, कोरोना भाइरसले जुन सङ्क्रमित हुँदाखेरि पनि त्यहाँको जनताहरू त्रासमा रहँदाखेरि पनि चिनिया सरकारले एउटा नयाँ मोडल ल्याएको थियो र प्रत्येक नेपाली होस् अथवा विदेशी जोसुकै होस्, चिनिया नागरिक नै किन होस्, उनीहरूले त घर घरमा लगेर सबै व्यवस्थापन गरेका थिए। तपाईँहरू त्यो गर्न सक्नुहुन्छ? आज सबै नेपालीलाई घर घरमा लिएर गएर खुवाउन सक्नुहुन्छ?
हेर्नुहोस्, हामी के यस्तो काम छ जो गर्न सक्दैनौँ, होइन? तिनीहरू पनि मानिस नै हुन्, हामी पनि मान्छे नै हौँ कि। हामीहरूले यदि हामीसँग will power छ र हामीले काम गर्ने इच्छा शक्ति र कन्फिडेन्स छ भने हामी जुनसुकै काम गर्न सक्छौँ र गरी पनि राखेका छौँ। अहिलेसम्म कोही पनि जनतालाई भोको हामी बस्न दिएका छैनौँ र दिँदैनौँ पनि। हामी गलत काम गर्नेलाई हामी कारवाही गर्छौँ, त्यो पनि भनिदिएका छौँ। जनतालाई ठग्न र लुट्न पाउँदैन कोही पनि।
होइन, जनतालाई ठग्नेलाई कारबाही गर्नु पर्यो है, लुट्नेहरूलाई कारबाही गर्नु पर्यो। मन्त्रीज्यू, धेरै जनताहरू पीडित छन्। मलाई फोन आउँछ प्रत्येक दिन देशभरिबाट, ऋषि धमलाजी महँगी बढ्यो, मार्केटमा कालाबजारीहरू सल्बलाइरहेका छन्, हामीलाई पिरमर्कामा पारे, समस्यामा पारे, 120 रुपियाँको चामल 140 रुपियाँमा चाहिँ बेचिरहेछ, धेरैले भनेका छन्। दालको कुरा त्यस्तै छ, चिनीको कुरा त्यस्तै छ। मन्जु, महँगी बढेको छ।
त्यो के छ भने जनतामा
चोकचोकमा तपाईँहरूले जसरी कडाइ गर्नु भएको छ नि, भित्र गल्लीमा महँगी भत्तै बढेको छ।
हामीले हाम्रो तर्फबाट अनुगमन टोलीलाई तीव्र बनाएका छौँ, अनुगमन गर्ने व्यक्तिहरूको सङ्ख्या पनि बढाएका छौँ, पुलिस र प्रहरीलाई पनि लगाइदिएका छौँ। त्यसमा पनि जनता र तपाईँ जस्तो मिडिया पनि अलिक जागरुक भएर तपाईँले हामीलाई यो ठाउँमा यस्तो लुटमार हुँदैछ, यो ठाउँमा यति कालोबजारी गर्दैछ भने नाम दिनुहोस्, हामी स्पोटमै कारवाही गर्न तयार छौँ, गरिराखेका छौँ हामीहरू। त्यो चाहिँ हामीलाई पनि जानकारी हुनु पर्यो।
अनुगमन फितलो भयो मन्त्रीज्यू, तपाईँले जनतालाई आश्वस्त पारिदिनुहोस्, आज आगामी दिनमा तपाईँहरूले चाल्ने कदम प्रभावकारी हुनु पर्यो। जनता समस्या पर्नु भएन है मन्त्रीज्यू, मेरो भनाइ लकडाउनमा पनि जनताहरू पीडित हुनु भएन।
सुन्नुहोस्, हाम्रो यो जिम्मेदारी मात्रै होइन, हाम्रो यो दायित्व पनि हो र हाम्रो यो एउटा प्रतिबद्धता पनि हो जनतासँग कि सरकारले आफ्नो तर्फबाट कुनै कमी राख्दैन। हामी बिहानदेखि बेलुका राति ढिलोसम्म पनि हामी अहिले मन्त्रालय र विभागहरू कार्यालयहरूमा बसेर काम गरिरहेछौँ। हामी लकडाउनमा छैनौँ, हामी लकडाउनमा
होइन, सरकारले बोल्छ तर काम गर्दैन भन्ने जनतामा छ मन्त्रीज्यू।
त्यो तपाईँहरूले पनि हटाउन सक्नु पर्यो नि, जनताले अब अनुभूति पाउँछ नि। अहिले जुन यो क्राइसिस छ, यो इन्टरनेसनल क्राइसिस हो, यो चाहिँ हामीहरू आज म पनि यो जुन एजमा म आइसकेको छ, हाम्रो इतिहासमा हामीले अहिलेसम्म यस्तो क्राइसिस देखेका छैन जुन अहिले आएको छ। एउटा ठुलो विपत्तिको घडी हो, विपदाको घडी हो। यसमा सबैले राष्ट्र, राष्ट्रियता र नागरिकप्रति एउटा ठुलो जिम्मेदारीको भावना राखेर काम गर्नुपर्छ। गलत काम गर्न दिनु हुँदैन, यसको फाइदा उठाउनु काम गर्नु हुँदैन। यो मानवता र ह्युमेनिटीको नाताले हामीले काम गर्न सक्नुपर्छ। यसमा कसैलाई ठग्ने होइन, बल्कि स्वयं सेवा गर्नुपर्छ। यसमा आफ्नो तर्फबाट हामी के भोलिन्टरली काम गर्न सक्छौँ त्यतातिर लाग्नुपर्ने हो। यो एउटा सङ्कटको अवस्था हो। सङ्कटको अवस्थामा कसैको मजबुरी को फाइदा उठाउनु भनेको भगवान्लाई पनि गाली गर्नु जस्तो हो। यस्तो काम गर्नु हुँदैन। र हामी जुन एउटा जिम्मेदारी पदमा हामीहरू बसेका छौँ, हामीहरूले कसैलाई पनि, हाम्रा कार्यालयका कर्मचारीहरू पनि रात दिन खटिराखेका छन्, हामीहरू पनि खटिरहेका छौँ। हामीसँग केही सीमित साधन स्रोत हुन सक्छ, तर जति छ त्यसैमा पनि थपेर हामीहरू आफ्नो तर्फबाट जनतालाई कुनै किसिमको नोक्सान नहोस् भन्ने त्यसमा लागेको छ। हामीले
जनतालाई अत्यावश्यक वस्तुहरू नभई नहुने मार्केटमा आजको दिनमा जे पनि औषधि कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ, समस्याहरूको कुरा गर्दैछु मान्छे। धेरै जनताहरूले समस्या भोगिरहेका छन्, देशभरिको तथ्याङ्कहरू बाहिर आएको छ, तपाईँले हेर्नु भएको छ, तपाईँले अनुगमन पनि गर्नुभएको छ नि त। सरकार कहाँ चुकिरहेछ त जनतालाई डेलिभरी दिनको लागि?
सरकारले, मैले अघि पनि भने, तपाईँले हामीहरू कमी कमजोरी अहिलेसम्म मैले देखेको छैन, तर यदि केही कमी कमजोरी छ तपाईँहरूले बताइदिन सक्नुहुन्छ भने त्यो कमी कमजोरीलाई हामी दूर गर्ने प्रयास गर्छौँ।
ठ्याक्कै तपाईँहरूको कमी कमजोरी के हो?
त्यो सुझाव सल्लाह फिडब्याक तपाईँहरूले पनि दिनु पर्यो। हाम्रो नजरमा हामी कहीँ पनि कमजोर छैनौँ। हाम्रो अनुगमन र हाम्रो मालहरू घर घरमा डेलिभरी गरिदिने व्यवस्था पुरा छ। त्यो बाहेक अब के छ भने हस्पिटलहरूमा अहिले हामीसँग केही किटहरूको समस्या छ, होइन? हामीसँग भेन्टिलेटरहरू पछि गएर यदि हाम्रो देशमा पनि सङ्क्रमण बढ्न गयो भने हामीसँग पर्याप्त मात्रामा इक्विपमेन्टहरू छ कि छैन भन्ने पनि हामी उतातिर पनि लागिरहेछौँ। अहिले हामीसँग भएका इक्विपमेन्ट एम्बुलेन्सहरू, मोबाइल एम्बुलेन्सहरू, क्वारेन्टाइन एम्बुलेन्सहरू र आइसोलेसन वार्डहरू हामी प्रचुर मात्रामा हामी चारैतिर देशभरि नै हरेक प्रदेश र हरेक प्रदेशको हरेक जिल्ला गाउँसम्म पनि हामीले व्यवस्था गरिराखेका छौँ। यसमा चाहिँ हामी समन्वय गरिराखेका छौँ प्रदेश सरकारदेखि लिएर तपाईँको स्थानीय सरकारसँग समन्वय गरेर हामी चारैतिर हामीहरू व्यवस्था गरिरहेछौँ। लक्कीली अहिले हामीहरू सेफ छौँ। अहिले हामीहरू धेरै
सेफ छौँ मन्जु, सङ्क्रमणको सङ्ख्या 3 पुगिसक्यो, आज पनि एकजनालाई देखियो, अनि हामी कसरी सेफ छौँ भन्छु? हामी त अब असुरक्षित बन्दैछौँ, नेपालीहरू सन्तासमा छन् भन्छु, सङ्ख्या बढ्दैछ,
मैले सेफ भनेको कुन अर्थमा भनेको भने हामी अहिले हामीसँग व्यवस्थाहरू राम्रो छ अहिलेसम्म। अब हामी अझ यो बढ्न गयो भने, यो सङ्क्रमण अझ बढ्न गयो भने हामी त्यो व्यवस्थापनमा पनि लागिरहेछौँ। अहिले भर्खर हामीले जुन मिटिङ अहिले सकाएको छौँ त्यसमा पनि हामी यो जुन अहिले चाहिने जुन इक्विपमेन्टहरू छ बाहिरबाट हामी इमिडिएट कार्गो गरेर G2G हाम्रो अहिले वार्ता चलिरहेछ। हाम्रो चाइना सरकार, भारत सरकार, सिङ्गापुर गभर्मेन्टसँग हाम्रो G2G वार्ता चलिरहेछ। अब केही बेरमै हामी चाइनिज एम्बेसीका अधिकारीहरूलाई बोलाएर कुरा पनि गर्नेछौँ, हामीले के के सामान चाहिएको छ त्यो हामी एकदम फास्ट ट्र्याकमा त्यो सामानहरू यहाँ ल्याउने व्यवस्था गर्दैछौँ। हाम्रो हाम्रो हाम्रो
औषधिहरू आउँछ। अब डाक्टरहरूले केही पनि पाएका छैनन्, उनीहरूले भनेका छन् हामीले लगाउने कुरा त छैन, अनि कसरी उनीहरूले उपचार गर्ने भन्नुहोस् त?
हामीले होइन, हामीसँग लगाउने कुराहरू पनि छ, सबै छ। र अब चाहिने
के के छ? डाक्टरहरूले भनेका छन् केही पनि छैन, किट छैन,
होइन, हामीसँग अहिलेसम्म चाहिने जति छ, किट पनि छ, हाम्रो टेस्टिङ किटहरू पनि छ।
बलियो विश्वासिलो ल्याब छैन सातवटै प्रदेशमा, समस्या जटिल छ मन्त्रीज्यू भनेर मात्रै हुँदैन।
होइन, अब यसो छ नि, हामीसँग जे छैन त्यसको व्यवस्था हामी गर्न लागिरहेछौँ र त्यो हामीहरू फास्ट ट्र्याकमा आउँदैछ। 2-3 दिनभित्रमा हामी फुल्ली इक्विप्ड हुन्छ।
यत्रो समय तपाईँहरू के हेरेर बस्नुभयो भन्छु? कोरोना भाइरस भएको त तपाईँलाई थाहा छ, 2.5 महिना भइसक्यो, विश्वव्यापी रूपमा यो सञ्जाल जसरी फैल्यो नि, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको थियो? अहिले किट्स पनि ल्याउन नसक्ने, सातवटा प्रदेशमा ल्याब पनि स्थापना गर्न नसक्ने, अनि तपाईँहरूले त्यतिखेर ध्यान दिनु पर्थेन?
अहिले हामीलाई चाहिने हरेक इक्विपमेन्ट हामीसँग अहिले छ। हामीसँग भेन्टिलेटरहरू स्ट्यान्ड बाई छन्।
डाक्टरहरूले भनेका छन् मलाई, ऋषि धमलाजी हामीसँग केही पनि छैन, हामी असुरक्षित छौँ, डाक्टरहरूले मलाई भनेका छन् प्रत्येक दिन बहसमा।
तपाईँ कुन डक्टरले भनेको छ, तपाईँ त्यसको नाम बताउनुहोस्, हामी कुरा गर्छौँ के सामान छैन उनीहरूसँग, त्यो हुन सक्दैन।
शेरबहादुर पुनले भन्नुभएको छ मसँग अन्तर्वार्तामा हामीसँग केही पनि छैन भनेर, प्रभात अधिकारीले भन्नुभएको छ मसँग,
शेरबहादुरजीको इन्टरभ्यू मैले पनि अर्को तपाईँको च्यानल भएन अर्को च्यानलमा हेर्दाखेरि हामी सतर्क छौँ, नेपाल सरकारले व्यवस्था गरिरहेछ, हामीले पनि नेपाल सरकारले सुझाव दिएका छौँ भनेर शेरबहादुरजीको इन्टरभ्यू मैले पनि सुनेको छ।
वासुदेव पाण्डेले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ केही पनि छैन भनेर।
होइन, त्यस्तो केही छैन, त्यस्तो नभएको केही पनि होइन।
रोग नियन्त्रण महाशाखाको प्रमुख हो नि उहाँ, निर्देशक।
एउटा सुन्नु, सचेत गराउनु भनेको एउटा राम्रो कुरा हो। हरेक सचेत नागरिकले हामीलाई सचेत गराउनै पर्छ, सरकारलाई सचेत गराउनु पर्छ, अनि सरकार अझ कसिएर त्यो सामानहरूको व्यवस्थामा लाग्छ। त्यो फिडब्याक दिने काम जागरुक नागरिकले, डाक्टरहरूले, तपाईँहरूले गर्नै पर्ने हुन्छ। हामी हरेक सामानको व्यवस्था गर्नतिर लागिरहेको छौँ। हामीसँग कमी कमजोरी केही पनि
सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने तपाईँहरू थेग्न सक्नुहुन्छ आज? त्यो किसिमको संयन्त्र छ तपाईँहरूसँग, तयारी छ?
हामी तयारीमै लागिरहेको छौँ। हामी रात दिन हामी यसैमा खटिराखेका छौँ। अहिले यदि त्यस्तो एउटा विषम परिस्थिति आइदियो भने हामी पूर्ण रूपमा हामी यसको तयारी गरिहाल्छौँ भन्ने हामी त्यसमा पनि छौँ।
आइसोलेसन बेड छ तपाईँहरूसँग? कति ठाउँमा छ भन्नुहोस् न?
हामीसँग आइसोलेसन बेड पनि छ, हामीसँग क्वारेन्टाइन पनि छ, हामीसँग फुल इक्विप्ड अपरेसन थिएटरहरू पनि छ, ट्रिटमेन्ट थिएटरहरू पनि छ, हामीसँग भेन्टिलेटरहरूको पनि पुरा व्यवस्था अहिलेसम्म छ। अब यो सङ्ख्याहरू अझ बढ्दै गयो र गुणात्मक रूपमा बढ्यो भने हामीले त्यसको लागि पनि हामी व्यवस्था गर्न लागिरहेछौँ।
कतिवटा अस्पतालमा तपाईँहरू उपचार गराउँदै हुनुहुन्छ, त्यसको तथ्याङ्क छ तपाईँसँग?
हामीसँग सब तथ्याङ्कहरू छ, त्यो स्वास्थ्य मन्त्रालयले हेर्ने काम हो, गृह मन्त्रालयको काम हो, हेर्ने हो। हामीसँग पनि छ। हाम्रो मेन काम अहिले सप्लाई र कुनै चिजको कमी हुन नदिनु।
सप्लाईको कुनै पनि समस्या नेपाली जनताले भोग्नु पर्दैन मोतिलाल दुगडजी।
छैन, छैन, कुनै पनि भोग्नु पर्दैन। यो प्रतिबद्धता हो हाम्रो। हामी कुनै किसिमले पनि, तर जनताले पनि हामीलाई सहयोग के गर्नु पर्यो भने सामानहरू ओभर स्टक गरिदिनु भएन, थुपारेर राख्नु भएन। जति चाहिन्छ त्योभन्दा अलिकति बढी राख्नुहोस्, त्यसको 4 गुणा 5 गुणा 10 गुणा बढाएर नराख्नुहोस्। तपाईँलाई एक बोरा चामल चाहिन्छ भने तपाईँ 10 बोरा चामल थुपारेर नराख्नुहोस्, सरकारले कमी आउन दिँदैन। त्यसरी ओभर स्टक गर्नुभयो भने त जेको पनि कमी हुन्छ। हाम्रो पनि एउटा लिमिटेसन छ, त्यो ओभर स्टक हुन नदिनुहोस्। हामी कुनै किसिमको पनि कमी हुन दिँदैनौँ। म तपाईँहरूको अगाडि बसेको छु, कुनै बेला कुनै चिजको कमी भयो भने मलाई पनि तपाईँहरू कुरा गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। कमी हुन दिँदैनौँ, हामी एकदम निश्चिन्त छौँ हामीहरू।
त्यसो भए नेपाली जनतालाई चाहिने अत्यावश्यक सामानमा कुनै कमी हुँदैन, सरकारले उपलब्ध गराउँछ, जहाँ गएर भए पनि, जहाँबाट ल्याएर भए पनि।
हुँदैन, हुन्छ हुन्छ, एकदम हाम्रो तपाईँ एकदम ढुक्क भएर बस्नुहोस् तपाईँहरू।
हामी ढुक्क हुन्छौँ तर जनता ढुक्क हुनु पर्यो मन्त्रीज्यू।
होइन, जनतालाई तपाईँले ढुक गर्नु पर्यो नि, जनतालाई तपाईँले पनि जुन सही कुरा छ, जुन सही तथ्याङ्क छ त्यो दिन सक्नु पर्यो। त्यो तथ्याङ्क मैले तथ्याङ्क भनिदिएँ, मैले तथ्याङ्क
तपाईँले भन्नुहोस् न, सही तथ्याङ्क तपाईँसँग के छ आजको? 6 महिनाको लागि मौजात छ? ठ्याक्कै भन्नुहोस्।
हामीसँग 3 देखि 6 महिनाको हामीसँग हरेक चिजको मौजदात छ र नुन चिनीहरूको 10-10 महिनाको मौजदात छ, औषधिहरूको हामीसँग 6 महिनाको मौजदात छ र सागसब्जी, दुध, फलफुल यतिमा कमी आउँदैन। पेट्रोलियम प्रडक्टको हामीसँग 3 देखि 6 महिनाको मौजदात छ र ग्यास चाहिँ हाम्रो डे टु डे आउने हो, ग्यासको हामीसँग अहिलेसम्म कमी छैन कहीँ पनि, ग्यास
त्यसो भए 6 महिनासम्म नेपाली जनतालाई यदि लकडाउन भइरहँदा पनि कुनै समस्या पर्दैन।
पर्दैन। त्यो मेरो प्रतिबद्धता छ, त्यो पर्दैन। त्यस्तो विषम परिस्थिति पनि नहोस्, हामी भगवानसँग पनि यही प्रार्थना गरौँ नेपाल अहिले सेफ छ र अझ सेफ रहोस्। यसको लागि जनता पनि जागरुक हुनुपर्छ। हेर्नुहोस्, यो विषम परिस्थिति
जनताले त साथ दिएछ भन्छु, मैले त बारम्बार भनेको छु, सरकारको निर्णयलाई जनताले साथ दिएछ। जनता सडकमा आएन, होम क्वारेन्टाइनमा बसेको छ।
एउटा युद्धको स्थिति हो। युद्धको स्थितिमा जनताले आफ्नो सर्वस्व न्योछावर गरेर पनि साथ दिनुपर्छ सरकारको। सरकार पनि जनताकै लागि लागिराखेको छ। अलिअलि त्याग र सेक्रिफाइस गर्नु पर्यो भने जनताले, हामी सबैले मिलेर सेक्रिफाइस गरेर भए पनि हामी जनतासँग एउटा के गुहार गर्दैछौँ, हामी के प्रार्थना गर्दैछौँ, के अनुरोध गर्छौँ भने तपाईँहरू प्लिज काइन्डली तपाईँहरू आफ्नो घरबाट बाहिर ननिस्किदिनुहोस्। यो सबभन्दा खतराको क्षण छ। घरबाट बाहिर निस्किएर यो सङ्क्रमण हुने अवस्था आउँछ। एकजनालाई सङ्क्रमण भयो भने त्यो पुरा परिवारलाई हुन्छ। आफ्नो परिवारको ज्यानलाई जोखिममा नहाल्नुहोस्। परिवारलाई माया गर्नुहुन्छ भने तपाईँहरू कुनै हालतमा पनि तपाईँ घरबाट बाहिर ननिस्कनुहोस्। यो मेरो प्रार्थना छ, अनुरोध छ, बिन्ती छ, जनता जनार्दनसँग मेरो बिन्ती छ। र तपाईँलाई ऋषिजी, तपाईँलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँलाई पनि जनतालाई हाम्रो मेसेज दिनुहोस् कि तपाईँ कुनै हालतमा पनि घरबाट बाहिर ननिस्किनुहोस्। यो विश्वका आधुनिकतम जुन अहिले एकदमै फुल्ली इक्विप्ड कन्ट्रीहरू छन्, अहिले जुन एकदमै फुल्ली डेभलप्ड कन्ट्रीहरू पनि अहिले एकदमै उनीहरूको अवस्था चरमराइसकेको छ। उनीहरूसँग अहिले इलाज गर्ने अवस्था छैन। इटाली जस्तो, अमेरिका जस्तो, तपाईँको युके जस्तो, फ्रान्स, स्पेन, इभन इरान र दक्षिण कोरिया जस्तो कन्ट्रीहरूले पनि अहिलेसम्म कन्ट्रोल गर्न सकिराखेको छैन। त यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिले हामी सेल्फ कन्ट्रोल गरौँ, हामी सेल्फ क्वारेन्टाइनमा बसौँ, हामी बाहिर ननिस्कौँ, हामी हाम्रो छिमेकीहरूलाई पनि हामीभन्दा टाढा रहने सल्लाह दिउँ र सोसियल मिडियामा पनि हामी सबैलाई यही सल्लाह दिउँ कि तपाईँहरू प्लिज
यदि मार्केटमा कसैले अभाव सिर्जना गर्यो भने तपाईँ कडा कारवाही गर्नुहुन्छ होइन? जोसुकै होस्, सरकारसँग मिलेर कसैले कालोबजारी गर्यो भने के गर्ने?
हामी कडा सरकारसँग मिलेर त गर्दै गर्दैन। सरकारमा हामी हौँ, हामीलाई धन चाहिएको छैन होइन। सरकारसँग मिलेर हुँदैन, कालोबजारी गर्नु हुँदैन,
होइन, मन्त्री हुँदा पनि प्रभाव पार्न सक्छ नि कालोबजारीहरूले त।
अब पार्दैन, त्यस्तो हुँदैन, त्यस्तो काम कहिले पनि भएको छैन, हुँदैन पनि।
विभिन्न प्रस्ताव दिन्छन्, प्रलोभनमा पार्छन् नि।
होइन होइन, त्यस्तो कहिले पनि दिँदैन। र एउटा कुरा जुन मैले अहिले भने नि, एकदम स्ट्रङली भने, घरबाट बाहिर ननिस्किनुहोस्। तपाईँलाई यदि केही सामानहरू चाहियो भने तपाईँ एकैचोटि धेरै दिनको सामानहरू ल्याएर घरमा कमसेकम 5 दिन 7 दिनको व्यवस्था।
गर्नुहोस् र तपाईँहरू नचाहिने सामानहरू ल्याएर थुपारेर नराख्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस् र ऋषिजी तपाईँ पनि अलिकति कम निस्किनुहोस् कि घरबाट। तपाईँ एकदमै सुन्नुहोस्, तपाईँ हाम्रो लागि अमूल्य हुनुहुन्छ, तपाईँ जस्तो रिपोर्टर हाम्रो देशमा कमै छ होइन, त्यो भएर तपाईँ धेरै बाहिर ननिस्किनुहोस्, तपाईँको हामीलाई भविष्यमा पनि आवश्यकता हुन्छ।
बेलुकासम्म बसमै हुन्छु, रेडियोदेखि टेलिभिजनसम्म।
तपाईँ पनि घरबाट बाहिर निस्किँदा एकदमै ध्यान लगाएर निस्किनुहोस्, पुरा प्रिकसन लिएर निस्किनुहोस्। तपाईँलाई, तपाईँको परिवारलाई मात्रै तपाईँको होइन, हामीलाई पनि तपाईँको धेरै आवश्यकता छ। देशलाई तपाईँ जस्तो जागरुक मिडियाकर्मीको आवश्यकता छ। तपाईँ पनि आफ्नो ध्यान राख्नुहोस्, मेरो सल्लाह छ।
मन्जु, अब जाँदा जाँदै किनभने उद्योगपति व्यापारीले मलाई के भनेका छन् भन्दाखेरि अहिलेको अवस्थामा यो देशमा छ नि हामीलाई ठुलो समस्या पर्यो, ब्याङ्कमा चाहिँ हाम्रो ऋण छ, हामी ब्याज तिर्न सक्दैनौँ, 6 महिनाको लागि चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ भनेर बहस सुरु भएको छ। अब तपाईँहरू ऋणीहरूलाई साँच्चीकै बचाउन सक्नुहुन्छ?
एउटा हामी निजी क्षेत्र, उद्योगी, व्यवसायी र सर्वसाधारण जनताको लागि पनि हामी एउटा राहत प्याकेज ल्याउँदैछौँ। अहिले तुरन्तै अब ट्याक्स तिर्ने चाहिँ अवस्था कसैको पनि छैन, त्यो तिर्नु नपरोस् र त्यसलाई ट्याक्सदेखि लिएर ब्याङ्कको ब्याजदेखि लिएर रिपेमेन्ट जुन ब्याङ्कहरूलाई गर्नुपर्ने हुन्छ त्यो अवस्था चाहिँ अहिले कसैको पनि हुँदैन। त्यसको लागि चाहिँ अहिले ब्याङ्कर्स एसोसिएसनसँग अर्थ मन्त्रालयका कर्मचारीहरू माननीय अर्थमन्त्रीज्यू समेत चाहिँ अहिले लागिराख्नु भएको छ। यो चाहिँ यसमा चाहिँ अवश्य नै राहत हुन्छ। एउटा राहत प्याकेज चाहिँ निजी क्षेत्रको लागि पनि आउँछ।
त्यसो राहत प्याकेज उद्योगपति र निजी क्षेत्रको लागि तपाईँहरू घोषणा गर्नुहुन्छ,
र निजी क्षेत्रलाई पनि हामीले के अनुरोध र आह्वान गरेका छौँ भने तपाईँ आवश्यक हुने आवश्यकताको वस्तुको हिसाबले तपाईँ आफ्नो उद्योगहरू सञ्चालन गर्नुहोस्। जुन दैनिक आवश्यक वस्तुहरूको जुन हुन्छ, जो खाद्य पदार्थहरू छ, तपाईँलाई यो लत्ता कपडाहरू छ, तपाईँ औषधिहरू छ, त्यस्तो उद्योगहरू तपाईँ बन्द नगर्नुहोस्, त्यो उद्योगलाई सञ्चालन गर्नुहोस्। तर धेरै समूहमा तपाईँ लेबरहरूलाई नबोलाएर बिस्तारै बोलाउनुहोस् र एउटा नर्म्स जुन छ, सुरक्षा र स्वास्थ्यको जुन एउटा नर्म्स छ, मापदण्ड छ, त्यसलाई तपाईँहरू पालन गर्नुहोस्। त्यो नर्म्स पालन नगरिकन तपाईँहरू आउने स्टाफ र लेबरहरूलाई तपाईँ पुरा चेक गरेर तिनीहरूलाई सेनिटाइजरको व्यवस्था गरेर, ग्लोभ्सको व्यवस्था गरेर, मास्कको व्यवस्था गरेर, क्यापको व्यवस्था गरेर, चस्माको व्यवस्था गरेर तिनीहरूबाट काम गराउनुहोस्। उनीहरूको ज्यान पनि जोखिममा नजाओस् र देशको पनि जुन अवस्था छ त्यो चाहिँ सङ्कटमा नपरोस्, त्यतातिर पनि तपाईँहरूले ध्यान दिनुपर्छ।
तर धेरै मजदुरहरूको पीडा छ मन्जु। मलाई धेरैले भनेका छन् हामीसँग अब काम पनि छैन, काम गर्न छोडिसक्यौँ, खानाको लागि पैसा छैन। मजदुरहरूलाई यो सरकारले अब कसरी बचाउँछ मन्जु? तपाईँ उद्योग वाणिज्य आपूर्ति मन्त्री भएका कारण
मजदुर मात्रै होइन, धेरै जनता यस्ता छन् जसलाई अहिले खाने अभाव छ। डे टु डे कमाउने जुन यो रिक्सा चलाउनेदेखि लिएर ठेला चलाउनेदेखि लिएर यो सामान बिक्री गर्ने हकरहरूदेखि लिएर उनीहरूलाई अहिले अभाव छ। यसमा हामी जति पनि स्वयंसेवक संस्थाहरू छन्, एनजिओ आइएनजिओहरू छन्, इभेन हाम्रो सरकारले पनि एउटा कोष खडा गर्दैछ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू आफैले एउटा आफ्नो निरीक्षणमा एउटा चाहिँ ठुलो कोष खडा गर्दै हुनुहुन्छ। त्यसमा हामी एउटा कोषको स्थापना गरेर त्यस्ता केही पनि व्यक्तिहरूलाई जसलाई खाद्य व्यवस्थाको अभाव छ, उपचार गर्न गराई मेडिकल ट्रिटमेन्ट गराउन सकिरहेको छैन।
रोजीरोटी चाहियो नि मजदुरहरूलाई,
होइन, रोजीरोटी भनेको त अब रोजीरोटीकै त भन्दैछु म, खाद्य सुरक्षाको व्यवस्थाको कुरा छ र उनीहरूलाई ट्रिटमेन्टको पनि त हुन्छ नि। त्यो व्यवस्थाहरू चाहिँ सरकारले चाहिँ गरिराखेको छ। हामी चारैतिरबाट त्यो व्यवस्था गर्नतिर लागि
त्यसो भए देशभरिको मजदुरहरूलाई खानाको लागि समस्या पर्दैन काम नहुँदाखेरि पनि।
समस्या पर्न दिँदैनौँ, हामीहरू पुरा व्यवस्था गर्छौँ। उनीहरूले एप्रोच गर्नु पर्यो। हामी ठाउँ ठाउँमा पुगेर हामीले स्वयंसेवी संस्था, क्लबहरू र एनजिओ आइएनजिओलाई पनि हामीले अनुरोध गरेका छौँ, तपाईँहरू आफ्नो तर्फबाट कोही पनि भोको सुत्न नपाओस्, त्यो व्यवस्था तपाईँहरू गर्नुहोस् भनेर सरकार।
ठ्याक्कै यो किनभने मैले यो प्रश्न किन उठान गरेको छु भन्दाखेरि मलाई धेरैले भन्छन् जस्तो घरबेटीहरूले घरवालाहरूलाई अब 1 महिनाको लागि 2 महिनाको लागि चाहिँ विशेष छुट दिनुपर्छ भन्ने बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ? त्यसको लागि तपाईँ पहल गर्नुहुन्छ?
हेर्नुहोस्, मैले फेरि पनि भने जनता जागरुक हुनुपर्छ। यो सङ्कटको समय हो। यो सङ्कटको समयमा आफ्नो फाइदा नहेरेर हामी जनतालाई, पब्लिकलाई, हामीसँग कन्सर्न व्यक्तिलाई हामी कति फाइदा पुर्याउन सक्छौँ त्यतातिर हामीले ध्यान दिनुपर्छ। हामी जनतालाई अनुरोध गर्छौँ, तपाईँ अहिले आफ्नो फाइदा नहेरौँ। यो सङ्कटको समय हो, यो चाहिँ मानवताको समय हो। यसैमा आफ्नो परिचय दिन सकिन्छ कि म कस्तो किसिमको मानव हो। आफ्नो संवेदनशीलता यसैमा प्रत्यक्ष रूपमा हामी देखाउन सक्छौँ। यो चाहिँ एउटा सरकारको मात्रै रोल होइन, यो एउटा अफिसरको मात्रै रोल होइन, पुलिस र प्रशासनको मात्रै रोल होइन, मिडियाकर्मीको मात्रै होइन, यो सर्वसाधारण जनताको पनि एउटा ठुलो जिम्मेदारी हो। यस्तो अवस्थामा मेरो छिमेकी भोको छ कि छैन, यदि भोको छ भने मसँग यदि बढी छ भने म उसलाई व्यवस्था गरिदिउँ। यो सबैको रोल हो। सरकारको एउटा सीमित स्रोत साधन हुन सक्छ, हरेक ठाउँमा पुग्न नसक्छ, तर हामीसँग कुनै किसिमको यस्तो इन्फर्मेसन आयो भने हामी ठाउँमै गएर उनीहरूलाई व्यवस्था गरिदिन्छौँ। र म तपाईँहरूको थ्रु म सङ्घ संस्थाहरूलाई पनि र एनजिओ आइएनजिओहरूलाई पनि र अन्य डिप्लोमेट्सहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने यस्तो समयमा तपाईहरूले एउटा संवेदनशीलता बुझेर आफ्नो क्षेत्रमा आफ्नो जनतालाई आफ्नो तर्फबाट तपाईँ सक्दो सहयोग पुर्याउनुहोस्। यो धेरै संवेदनशीलताको समय हो। हामीले धेरै धर्मकर्म गर्छौँ, पूजापाठ गर्छौँ, तर असली धर्मकर्म गर्ने, असली पूजापाठ गर्ने यो समय हो। मानवताको सेवाभन्दा ठुलो धर्मकर्म कुनै पनि हुँदैन। भगवानका मन्दिरहरू पनि हामी बाध्य भएर बन्द गराउनु परेको छ, किनभने त्यहाँ पूजा गर्न हुल गयो भने फेरि अर्को सङ्क्रमण फैलिन्छ भनेर। त्यो मन्दिरहरू भन्दा पनि तपाईँ आफ्नो सामने भएको जनता जनार्दन रूपी मन्दिर भगवानलाई तपाईँहरू सेवा गर्नुहोस्। योभन्दा ठुलो सेवा हुँदैन। भगवानले तपाईँलाई निश्चित रूपमा फल दिनुहुन्छ।
लकडाउनको कुरा गर्दै भारतले 21 दिनको लागि घोषणा गर्यो, आजबाट सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जो राति सम्बोधन गरेर सुरु गर्नुभयो। अब नेपालमा लकडाउन चाहिँ कति दिन हुन्छ?
सुन्नुहोस्,
1 महिना हुन्छ कि 1.5 महिना हुन्छ कि 21 दिन हुन्छ कि 14 दिन हुन्छ?
म अहिले तुरन्तै कुनै भविष्यवाणी गर्न सक्
जनता जान्न चाहन्छन्, बताउनुहोस् न समस्याको समाधानको लागि।
त्यही म भन्दैछु, म भविष्यवक्ता पनि होइन। हामी स्थिति परिस्थिति हेरेर यसलाई लम्ब्याउन पनि सक्छौँ या यसलाई छोट्याउन पनि सक्छौँ। अहिलेको स्थिति हेर्दाखेरि हामी 7 दिनमा पुग्दैन, हामी यसलाई एटलिस्ट हामी एक हप्ता अरू चाहिँ हामी लम्ब्याउनु पर्ने अवस्था आउन सक्छ। यसमा चाहिँ जनताले चाहिँ हामीलाई सहयोग गर्नै पर्छ। जनताको सहयोग किन चाहियो भने कुन मायनामा भने तपाईँहरू जागरुक हुनु पर्यो, एलर्ट हुनु पर्यो। यो सङ्क्रमण यदि फैल्यो भने नेपालमा यो मल्टिप्लाई हुने सङ्क्रमण हो, 1बाट 2, 2बाट 10, 10बाट 100 हुने सङ्क्रमण हो यो। त्यो भएर यसलाई हामीले एकदम बचाउनु पर्यो।
अर्को एक हप्ता तपाईँहरू थप्ने तयारीमा हुनुहुन्छ,
अहिले म थप्ने नै होइन, हामी अब हेरौँ, अब हामी अवस्था हेरेर नै थप्नु पर्यो भने हामी थप्न सक्छौँ,
कार्य गर्दैछ सरकार, थप्न तयार छ सरकार पऱ्यो भने।
थप्नु पर्यो भने थप्नै पर्छ, अर्को उपाय पनि विकल्प छैन हामीसँग। तर जनतालाई हामी फेरि के भन्छौँ भने तपाईँ जागरुक भएर कहीँ पनि कुनै यस्तो समस्या हेर्नुभयो भने तपाईँ तुरन्तै खबर गर्नुहोस्, नजिकको हेल्थ चौकीमा, हेल्थ पोस्टमा, अस्पतालमा डाक्टरहरूसँग सम्पर्कमा रहनुहोस्, हुलको हुल नबसिदिनुहोस्। र अन्त्यमा फेरि म बिन्ती गर्छु, अनुरोध गर्छु, हात जोडेर ससम्मानपूर्वक म तपाईँहरूलाई रिक्वेस्ट गर्छु जनता जनार्दनसँग, तपाईँहरू प्लिज घरमा बसिदिनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्। र तपाईँलाई पनि ऋषिजी म फेरि भन्छु, तपाईँ पनि बढी समय घरमा बिताउनुहोस्, जरुरी पर्यो भने मात्रै बाहिर निस्कनुहोस्। धन्यवाद।
So much.
धन्यवाद। धन्यवाद।